हजुर कति वर्षको हुनुभयो?
म 90 वर्ष पुगिसकेँ।
90 वर्ष।
यो अस्ति 9 एलकै म जन्मेँ, 9 वर्ष मुनि भएँ, 10 वर्षको।
कति भाइ छोरा हुनुहुन्छ हजुरको? ए तपाईँको नै, तपाईँको छोरा, हजुरको अध्यक्ष जस्तो छोराहरू के?
छोरा कति छन्?
छोरा त्यहाँनिर 4 छोरा, 4 छोरा, छोरी 4 छोरी।
4 छोरा, छोरी 4 छोरी 4 छोरा। अनि आमा हुनुहुन्छ कि नै?
नानी
आमा स्वर्गवास हुनुभयो, 18 वर्ष।
अहिले 18 वर्ष भयो।
अनि हजुर उँधो जाँदाखेरि राजापुर पटासे भन्थे हाम्रो बुवाहरू जाँदा, दाईहरू जाँदा, अनि हजुर उँधो कहाँसम्म जानुभयो? नुन लिन जानुहुन्थ्यो होला?
म जानु काठमाडौँ गएँ, नेपालगञ्ज गएँ, बुटवल पनि गएको छौँ हजुर, चितवन पनि गएको छौँ, सप्तरी एक महिना बसेको छौँ, सगरमाथा पनि पुगेको छौँ, त्यहाँदेखि सप्तकोशी जनकपुरको धाम एकम भएर लागेको छौँ।
सप्तकोशी। हो।
त्यहाँदेखिको चाहिँ तालाखाता पनि पुगेँ, त्यहाँदेखि हुम्ला पनि पुगेँ, जुम्ला पनि पुगेँ, पर पनि।
राजापुर त भन्नै भएन।
ए हजुरले के पुर्यातै काम गर्नुहुन्थ्यो? पूजापाठको काम गर्नुहुन्थ्यो क्या?
पूजापाठ पनि
जजमान।
राजनीति नै हो नि त भट्टा।
राजनीति म 10 वर्षको, त्यहाँदेखि 9 वर्षको मुले भएको, मेरो बाबाले 9 वर्षको बिहा गए आफू काठमाडौँ गएन, त्यही कोही 9 वर्षमा मैले उहाँ मरे के म रहेँ एलकै।
ए राजनीतिज्ञ। एक्लै
म त पारी खेले जुम्ला 6 महिना जुम्ला बसाले जुत्तो बेला गरेर 6 महिना त्यहीँ बसेँ। त्यहाँबाट सिकेँ क ख सबै कुरा नाम नभए सिकेँ। म बढी पढिया नै दुनामा मात्रै पढेँ, त्यही 6 महिनामा कति पढ्ने,
दुना पढ्नु
दुना पढ्नु,
दुना त्यस्तै त्यस्तो नाम नभए पढेँ। त्यही नै आएँ हेर्नुहोस्। उनी यहाँ त हाम्रो गाउँमा कागज लेख्ने कोही पनि मान्छे नै, कालो अक्षर भैँसी बराबर।
कागज लेख्ने। हो।
उनी फेरि कसरी त्यहीबाट रोलो बिताएँ, रोलो गएँ, रोलो गएँ र रोलोको चाहिँ खकिन्द्र बहादुर जोइसी त्यही भएर बसेँ।
जैसी
त्यही फक्दो कोही लाइने टाढो नै खाने घाँस नै हजुर। त्यहीबाट पाल्ता आएँ, बहिनीको घर थियो जेठी बहिनी, त्यही भएर आएँ।
पल्टा
त्यही भएर आएर भिनाजु पनि यहाँ जान्ने थियो ठुलो, अनि ऊ पनि मूल्य परेको गर्भे मूल्य मुखिया भएको थियो। त्यहीँबाट घोडा सैन्य गयो, घोडा सैन्य दशरथ बराल भन्ने जोइसी थियो, त्यही जोइसी त्यही सिलगढीदेखि आयो, त्यहीँबाट आएँ।
घोडा सिंह।
त्यहाँदेखि भएन उनले उछिन घर नि घर लिएँ, तर कोही लाइँदैन। पढेपछि के मिल्दछ?
अनि हजुर कहाँ जन्मिनु भएको?
म यहीँ जन्मेको, यही घरै जन्मेको।
यही गाउँमा जन्मिनु भएको? ए यही घर। यो पछि हाल्नु भएको होला यो घर। यो हजुर जन्मेको घर त पुरानो भयो होला, यो पछि हाल्नु भएको होला।
यो पछि हालेको।
अनि हजुर यताबाट जाँदाखेरि नि जङ्गलाघाट अनि साल्म गुठु हुँदै जानुभयो होला,
नुन लिन।
त्यो त पानीको पँधेरो हजुर।
पानीको पँधेरो।
18 वर्ष त 18 हाट त मैले नेपालगञ्ज र गोलाहाट पुगेँ।
हो हो हो।
गोलाहाट भने राजा
राजापुर।
राजापुरा
गोलाहाट भन्छ
चिसापानी, त्यसपछि चिसापानी।
नेपालगञ्ज गएँ थिएँ हाट, पछि गोलाहाटदेखि नेपालगञ्ज थियो अघि।
चिसापानी, त्यसपछि चिसापानी
नेपालगञ्ज एकचोटि त्यहाँबाट कोहलपुरबाट आयौँ, 6 जना थियौँ।
हिँडिकन हो।
यहाँनिर 6 जना हामी, 6 जना 12 लाख ठकुरी थियो, जोइसी बाहुन ठकुरी थिएँ।
ठकुरी।
त्यहाँबाट हरियाणा 5-4 दिन 3 दिन जङ्गला घाटमा पनि पुग्यौँ। बुढाखानी पैसा भएको ठाउँमा रिता नाङ्गो त्यति कपडा त्यो पनि पुग्यौँ।
अनि अहिले हजुर कुन छोराकोमा बस्नुभएको छ?
यही जेठा भयो।
जेठाको। अरू छोराहरू कहाँ हुनुहुन्छ?
अरू छोरा पर घर लागेका छन्, 3 घर छ।
आउनुहोस् बुवा मेरो घरमा बस्नुहोस् भन्नुहुन्न अरू छोराहरूले?
भन्दा थियो त कहिले घर जाने हेर्नु। अब कस्तो उस्तो हुँदा यही गर्दै पर गएपछि देखेपछि बुहारीले भर यहाँ आयो। बुहारीको जात भन्न छन् भनेको लाज मान्दैन।
राजनीति कति गर्नुभएछ भन्नु न, राजनीतिको कुरा गर्नु नि,
त्यही छोराले खपाइदिन्छ।
अनि राजनीतिक हजुरले राजनीतिक कति सालबाट सुरु गर्नुभएको?
कतिचोटि प्रधान हुनुभयो भन्नु।
ओ साल बित्थ्यो बित्थेल त हजुर म 3 पटक निर्विरोध भएँ।
तपाईँ प्रधान हो पहिलाको?
नाइ प्रधान त भएन, ऊ प्रधानमा 3 पटक पहिला यो चुनाव हुने 23 साल हो कि कति 17 सालमा, 17 सालको चाहिँ त्यो चैता महिना कोटबाट राख्या यो हाम्रो आठगाउँमा।
17 सालमा।
आठगाउँमा कोटबाट घरमा त्यो पर चौहत्तर बस्यौँ। जे कोही केही भन्ला केही उयो आएर पञ्चायती व्यवस्था हुनेछ, यस्तो हुनेछ, यस्तो हुनेछ, चुनाव हुनेछ भन्ने सिकायो। अब यो किसान मान्छेले सभापति त चुनिदिन पर्छ नि, को दिने भने म त सानो केटो पनि भयो। अनि पछि प्रसाद बाँधेर त्यो माने गाउँका त्यो बैदारा बुवा ती प्रसाद बाध्य भए, चन्द्रमणि बाध्य भए, अध्यक्ष सदस्य भए। म अध्यक्ष भएँ, म अध्यक्ष लेख त्यस्तो त्यो एक अक्षर भने अध्यक्ष भएँ।
त्यतिखेर हजुरको तलबहरू दिने चलन हुन्थ्यो, तलब भत्ता यस्तो हुन्थ्यो नि, आएको गएको टिओ डिओ भन्ने चलन, जस्तै कालीकोट तल हजुर उता मानमा खाडातिर पुगेर आउनुभयो भने अनि उपप्रधानहरूलाई केही खर्च अलिअलि दिन्थ्यो आएको गएको?
केही खर्च दिन्थ्यो कि नै केही?
केही थाहै पनि दिइनँ,
केही दिएन।
केही दिइनँ।
अहिलेकालाई त गाडी घोडा मोटर सब तलब दिन्छ त बुवा,
अहिले त दिन्छ त भने अहिले त जुग अर्कै भयो हजुर।
कस्तो मान्नुहुन्छ त्यसलाई?
मान्छे उही हुँ, समय पनि उही हो, समय परिवर्तन भयो, मान्छे परिवर्तन हुँदैन। उमेर लैले बतास जान लाग्यो, उही ढल्कनु
अनि अहिले हजुरको यो गाउँपालिकाले एकदम राम्रो मान्छे अध्यक्ष भेटाउनु भएको छ नि त अहिले।
मैले त दाजु भनियो त केही नै तेरो मालु लालु कुन अघि नरहरनाथले जन्मेका हुन्। थाहा नरहरनाथले पछि मबाट आए चार धाम घुमेर आउने बेला कान्छाबाट झिके त्यो सबै आठगाउँको ठालुभरि झिके बेला म पनि गएँ। एक हाम्रो गाउँको चाहिँ रघुवीरपुर गयो, एक चन्द्र बङ्गाली, तिनजना हामी गयौँ, अरू कोही गएन। ल त्यो सभापति हुनु पऱ्यो भनेर
तपाईँलाई?
त म त ठुलो ठुलो मान्छे मात्रै त्यस्तै आपसमा हेर्नुहोस्, त्यता त जम्मुवाल थिए त धर्मसिंह विष्ट, कस्ता कस्ता लालुको जयबहादुर खायल थिए, मालकोटोको धनारी खायल थियो, कोटबडाका त्यहाँदेखि त्यो धन्नु विष्ट त भिक्षु विष्ट त सभामुखमा छ।
ए
त्यति भने ल सभापति तपाईँ हुनु पऱ्यो, म हुनु भने अब सभापति साई बाबु दिन पुग्यो, ए खुर्सीमा नि फलामो खुर्सी चिसो पार्टी
तपाईँ भनिदिए। ए
झन् त्यो झ्याउ भयो जस्तो भयो हजुरलाई त,
गाह्रो भइगयो।
अनि पछि ऊ बड्डाले भने कि नरनालीजीले भन्नुभयो, ल तपाईँ पैसा फेरेपछि यो टोपी चाहिँ खुर्सीमा राखिजानु होला, पैसा जानु
गाह्रो भयो।
सिट छोड्नु पाइँदैन नि सभापतिको, कुर्सी छोड्नु पाइँदैन।
खुर्सीमा बोकेर होला। पुरै भाषण अरे साइबो त्यो 9 कौडी 10 कौडी पानी खाए, अरू केही खाएन।
तपाईँले?
उसले नरनाले
ए ए नरहरिनाथले।
नारायण।
त्यो भाषण पाबेर हातपुरी जो पर घुरे पनि हट बाहिर
सुन्नु दिँदैन।
सुन्दिँदैन, थापक्क रात तपाईँ अहिले त ठुला ठुलाको थाहा परिसक्यो। म केमा आएको मान्छे आठगाउँ खेलिएको पञ्चायत कुमलाउमा पञ्चायतको उपप्रधान भएको।
ए कुमार।
ल भने भयो बादल कुमलाउमा ल तपाईँले चाहिँ उपप्रधान हुनुपर्छ, मैले हुन पाउने हुँ कि भने मैले पनि, म पनि केटो हुँ, म पनि नेपाली प्रधान हुने उनीहरूले उप प्रधान हुनुहुन्छ। मेरो रूपसा जङ्गली भने जङ्गलीको जङ्गली हुनु पनि मैले हुनु, ल तपाईँको पालो सबले हुने तालिम बजाए आएको निर्वाचनले त्यही उपप्रधान त्यही खोजी खोजी आएर त्यो पञ्चायत नै।
अनि नरहरिनाथ र हजुर कति उमेरमा अन्तर हुनुहुन्थ्यो?
नारायणनाथको चाहिँ कति होला भनेपछि 2-3 वर्षको अन्तर।
ए साथी जस्तै हुनुहुन्थ्यो हजुरहरू।
साथी त त्यो ती जुम्ला दिएको, म जुम्ला थिएँ हेर्नुहोस् त, जुम्ला तिनीहरूले चाहिँ त उनले कन्यानाथले पुजारी थिए त।
ए त्यतिखेर? ए जुम्ला नि त। अँ कन्यानाथ।
कन्यानाथ पुजारी हुने बेला कन्यानाथले फिउसेकै सुविधा कि दुई दुई थिए, एक दुई समाएर पुग्ने हो कि होइन?
अँ त्यतिखेर हो।
हो, तिनले म त्यहीँ थिएँ। उनीपछि चन्द्रनाथको पूजालाई कि पुजारी आ तिनले पूजा पछि ढालिएर ती केटा बुझाएको हुन्। त्यो आइमाईको सँग गएको मान्छे नहुने ल ती केटा लिएर त्यहाँ बुझाएका हुन्। त्यहाँ बसेपछि 2 वर्षपछि 1 वर्षपछि त्यहीँबाट जोइको बथानो हन्डाइ त्यसै गएका।
भनेपछि त हजुरले लगभग धेरै आफ्नो उमेरको लगभग राजनीतिकमै बिताउनु भएछ।
जम्मै
तिनचोटि त उपप्रधान
राजनीतिकमा
त्यही नै भयो। यहाँ उपप्रधानमै मुखिया पनि मै भएँ।
गाउँको मुखिया हुनुहुन्थ्यो। अहिले छोरा पनि अध्यक्ष हो।
अध्यक्ष। त्यो लहरले नै हजुरको त्यो पहिला अब बुवाले गरेको त्यो बिँडो थाम्न अब अहिले छोरा पनि अध्यक्ष हुनुभएको छ, कस्तो लाग्छ हजुरलाई अहिले?
अहिले छोरा हर्षै छ हजुर, हर्षै छ, हर्षै छ।
खुसी हुनुहुन्छ
यो पनि त्यसलाई लालुको तिमीले भालेको छोरा हो।
तपाईँ? उहाँ त झन् यो एरियाको सबैले मन पराउने नेता, अहिलेको राम्रो नेता भनेर भन्छन् नि उहाँलाई, हजुरलाई कस्तो लाग्छ?
राम्रो असली लाग्दो। मैले पहिल्यै भने कि लालुको चाहिँ हिक्मत के चाहिँ धेरै वृत्त आयो भने मात्रै हुन्छ भने धेरै धेरै वृत्तले ढेल फर्कायो मान्नु कैता हेर्नु दुःख नमान्नु होला।
हो।
नाइ
छोरी मेरा छोरा किन भयो के भयो भन्नु म
किन
अनि
किन भइनुपर्छ त छोराले लागिसकेको काममा तिनी त उसलाई पेल्नु पऱ्यो नि सरकारलाई पनि। सरकारले त सरकारले हामी मालिया हो, तँ चाहिँ टाङ्रे चाहिँ तँ चाहिँ राबर भयो भनिकन चाहिँदो छ।
भन्नु पाइँदैन, पाइँदैन, चाहिँदैन।
जनता त भइदियो, जनतालाई सबैले समस्या ठुलो मान्छे आइपुग्यो तपाईँले म पनि यो चुन्ने म के मागेको मान्छे हुन, गरिबी मुली भने पनि भयो, खानु नपाएको लाइन नपाएको मान्छे।
हो।
जनताले चुन्ने त।
जनताले भट्टाभट चुने तलमा चुनी चुनी म यहाँ आइकन मुखिया म पनि चुनेँ, सभापति म पनि चुनेँ। त्यहाँदेखि उयो यो स्कुल यही गाउँमा भने नाइ, पछि कालीबहादुर पढ्न गएको भने म पनि जाँ त भनेर डोटी गएँ।
ए
डोटी जाने बेला पैसा भएर हेलचेल त न त ठन्डा ठाउँ पैसा नै हेर्नु धुला फाउरिया के हुन्छ
यहाँ त्यो धुलो त्यहाँ पुर्याउन डोटी धुलो पिठो पिठो
डोटी अठाउने बिनास गर्ने पुरै पिठो
ए
मकैको पिठो लिनु पर्छ यहाँबाट। डोटी यहाँबाट डोटी पढ्न गए हाम्रा मान्छेहरू, उहाँहरू बुढापाका पढ्ने डोटी हो हाम्रो।
डोटी गयो न उरी तोलाको डिट्ठा पढाउँछ, हल लागेको मान्छे छ त्यही उरी तोलाको बाबु मसँग त पढाउँदैन, मलाई झन्डै छ। बाजी पटवारी लेख्ने आउँदा मान्छे मैले नक्कल दिनु पऱ्यो, सक्कल अरू अर्धा छन्, मैले सक्कल हुँदैन हल लागेको मान्छे।
अनि बुवा, अनि जिन्दगी सुन्नुहोस्, अब भयो त्यो जिन्दगी कस्तो लाग्छ हजुरलाई अहिले आफ्नो जिन्दगीको बारेमा
हजुर त्यो ऊ के भयो,
सम्झिँदाखेरि
सम्झिँदा, पुराना दिनहरू सम्झिँदा?
म त्यो त आज स्वर्ग भन्नु, स्वर्ग स्वर्ग छ मेरो लेखा, स्वर्ग छ अहिले, स्वर्ग छ।
अहिले
यहाँ बाटो आउँदैछ भन्छन् त बुवा, बाटो गाडी आउँछ अरे भन्छन्, सम्भावना के देख्नुहुन्छ?
त्यो त अझ मैले पर होइनै देखेँ नि। म चाहिँ नि जो सरकारको बन्दोबस्त नहुँदालाई मर्दैन, म किरियारिया मान्छे हौँ त।
ए।
भयो भयो अन्त फेरि मेरा छोराको दुःख आउँछ, उठो किरिया भएर आयो हराएको मान्छे हो म। भयो म स्वर्ग मान्छे धेरै त तपाईँ आउनुभयो भला मान्छे तपाईँ
अहिले गाडी चलेपछि कालीकोट तल जितेगढाबाट हजुर गाडी चढेर उँधो घुम्न जानुभएको छ कि नै?
नाइ गएको नै
जानुभएको छैन?
पछि खुट्टाले हिँड्दाखेरि मात्रै।
गाडी आछ अरे भन्ने त सुन्नु भएको छ।
गाडी आएको छ भन्दा हुने एकैखेरि दिने म खुलाबाट चढेर म गएको छु मानमा आँखा लागि मानमा गएँ।
ए मानमा जानुभएको छ, गाडी चढ्नु भएको छ जे होस्।
सरकारले नगरेको किसान त्यो पलाँतिनी
अनि यिनी नातिनी हुन्? पलातिनी। ओहो,
एक भने बिहे डिठाले भने डिठासँग हात भयो सद्धन छ डिठाले कठै नौनदी कामन्न खान्न मन्के हुँदो अद्द कालीबहादुर घट्ट लाइन्दो घरै बस्दो भत्त।
भट्ट।
भट्टाले भने कालीबहादुरले ठेका लिएछ जङ्गल हो, उनले जङ्गल ठेका लिएको, भद्दबहादुरले मेरो पाखी, मेरो सानो बाको पाखी चोरी पाखी कस्तो भन्नु र यस्तै दन्के राम्रो भोटोबाट 88 रुपियाँ हालेका छन्।
ए अँ ताले
88 रुपियाँ हालेका छन्, लिएका छन्। बगानिया खोला पाठा खोया गरेका छन्, त्यहीँ भद्दबहादुर शाही आएका छन्। ओ खसिया, यो तैँले नि हो, ओछ्याउने हो, यो रनानी हो। काम नहाल्यो भने नारियल दिएले कति छन्, 5 रुपियाँ 10 रुपियाँ राखेर के माने।